नेपाल इन्टरनेसनल टुरिजम एक्स्पो नाइट 2024 शुक्रबारदेखि काठमाडौंमा सुरु हुने भएको छ। समिट इभेन्ट्स एन्ड मार्केट्सको आयोजनामा नेपाल पर्यटन बोर्डको प्रवर्धन एवं विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा काठमाडौंमा शुक्रबार र शनिबार भृकुटी मण्डपमा एक्स्पो हुन लागेको हो। नाइट एक्स्पोले देश र विदेशमा रहेका पर्यटन सम्बद्ध व्यवसाय, hotel, resort, homestay, trekking, mountaineering agency, airline, सरकारवाला व्यक्ति तथा निकायलाई एकै ठाउँमा ल्याई नेपालको पर्यटन प्रवर्धनको लक्ष्य लिएको समिट इभेन्ट्स एन्ड मार्केट्सका प्रबन्ध निर्देशक विष्णु पाण्डेले जानकारी दिनुभयो। 16 देश, 150 विक्रेता, 250 क्रेता तथा 1000 भन्दा बढी आगन्तुकका साथै एक्स्पोमा बिहार टुरिज्म रिजन मलेसियाको समेत सहभागिता रहने उहाँले बताउनुभयो। उहाँले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटन सरोकारवालाहरूसँग दुई दिने नेटवर्किङका लागि एकसाथ ल्याउने, सहकार्यलाई बढावा दिने र दिगो साझेदारी स्थापना गर्ने लक्ष्य राखेको जानकारी दिनुभयो। एक्स्पोमा पर्यटनसँगै सम्बन्धित विभिन्न विषयमा प्यानल छलफल हुने र जसले गर्दा व्यापारिक सम्पर्क बढाउन मद्दत पुग्ने आयोजकको विश्वास छ। उक्त महोत्सवको अनुमानित खर्च 1 करोड 80 लाख रुपियाँ रहेको समिट इभेन्ट्स एन्ड मार्केट्सले जनाएको छ।
नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले समिट इभेन्ट्स एन्ड मार्केट्सको आयोजनामा नेपाल पर्यटन बोर्डको प्रवर्धन, काठमाडौँ महानगरपालिकाको सहयोग एवं विभिन्न सङ्घ संस्था, नेपालमा रहेका 12वटा सङ्घ संस्थाहरूको सहकार्य, विदेशमा रहेका 14वटा ओभरसिज एसोसिएसन पार्टनरहरू र बिहार तपाईँको टुरिज्म जुन गभर्मेन्टको बिहार प्याभिलियन, त्यस्तै गरी टुरिज्म मलेसिया टुरिज्म बोर्ड लगायत तपाईँको यस अभियानमा जुट्नुभएको सम्पूर्णको सहकार्यमा, मैले कसैको नाम छुटाएँ भने माफ पाऊँ, 2081 जेठ 32 र असार 1 गतेको दिन जुनको 14 र 15मा भृकुटी मण्डपको प्रदर्शनी हलमा आयोजना हुन गइरहेको नेपाल इन्टरनेसनल टुरिजम एक्स्पो नाइटको सम्पूर्ण तयारी पुरा भएको जानकारी गराउँदछु। नाइट एक्स्पो, धन्यवाद। नाइट एक्स्पोले देश तथा विदेशमा रहेका पर्यटन सम्बन्ध व्यवसायी, hotel, resort, homestay, travel, tour, trekking, mountaineering agencies, airlines, सरोकारवाला व्यक्ति तथा निकायलाई एक ठाउँमा ल्याई नेपालको पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यो प्रदर्शनीमा 16वटा देशका 150 भन्दा बढी बायर जुन हामीले होस्ट गरेर लिएर आइरहेको छौँ विदेशबाट, 250वटा भन्दा बढी एक्जिबिटर भनेका थियौँ। लगभग हामीसित अहिले 526जना एक्जिबिटर रहनुभएको छ। त्यस्तै गरी बायरमा चाहिँ नि यो विदेशी बायर मात्रै 155 प्लस डोमेस्टिक गरेर 200 भन्दा बढी बायर रजिस्टर भइसक्नु भएको छ। र यसमा तपाईँलाई अघि भने जस्तै बिहार टुरिज्म, टुरिज्म मलेसियाको समेत सहभागिता रहेको छ। मैले हाम्रो एसके सिंह जो हाम्रो इन्टरनेसनल तपाईँको इन्डिया र इन्टरनेसनल हेर्नुहुन्छ, एसके सिंहलाई पनि मैले तपाईँलाई एक यथास्थितिमा आसन गर्न लगाएँ। उहाँको ठुलो योगदान छ र Bihar tourism as a pavilion पनि हामीले ल्याएका छौँ। र किनभने युपी र बिहार र यो क्रस बोर्डरको टुरिज्म चाहिँ नि नेपालको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हेतुले हामीले प्रयत्न गरेका छौँ, त्यसमा पनि सफल भएका छौँ। र पत्रकार मित्रहरू, नेपालमा पहिलो पटक आयोजना हुन गइरहेको नाइट 2024ले नेपालमा सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय B2B र B2C पर्यटन प्रवर्धनी हो। यसले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटन सरोकारवालाहरूलाई दुई दिने नेटवर्किङका लागि एकसाथ ल्याउने, नयाँ सहकार्यलाई बढावा दिने, दिगो समझदारी स्थापना गर्ने लक्ष्य राखिएको छ। एक्स्पोमा पर्यटनसँग सम्बन्धित विभिन्न विषयमा प्यानल छलफल हुने। यसमा हामीले 3वटा प्यानल डिस्कसन छ। एउटा माइस टुरिज्मको बारेमा, एडभेन्चर टुरिज्मको बारेमा र पिलग्रिमेज र हेरिटेज टुरिज्मको बारेमा छलफल हुने र जसले गर्दा व्यापारिक सम्पर्क बढाउन र नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्नको लागि एक प्रमुख प्लेटफर्मको रूपमा यो कार्यक्रम रहनेछ। विश्वका विभिन्न देशहरूमा यस प्रकारका इभेन्टहरू भइरहेका हुन्छन्, जहाँ नेपाली व्यवसायीहरूले भाग लिइरहेका हुन्छन्। हामीले नेपालमा पनि यस प्रकारका इभेन्ट आयोजना गर्न सके विभिन्न देशका मानिसहरूलाई एकै ठाउँमा ल्याउन सकिने र यसबाट नेपालको अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनका लागि नयाँ अवसरहरू सिर्जना गर्नेछ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गर्ने जमर्को गरेका छौँ।